नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूको च्यानल धार्मिक वाणीमा। आज हामी प्रवेश गर्दैछौँ श्रीमद् भगवद्गीता अध्याय 15, जसलाई भनिन्छ पुरुषोत्तम योग। अर्थात् संसार के हो, आत्मा को हो र यी सबैभन्दा परको सर्वोच्च परम सत्य पुरुषोत्तम भगवान को दिव्य पहिचान। अध्याय 14 को स्मरण। अध्याय 14 मा भगवान कृष्णले हामीलाई बुझाउनुभयो, मानिस आत्मा हो, तर सत्व रज तम यी तीन गुणले बाँधिएको छ। अब अध्याय 15 मा कृष्ण हामीलाई गुणभन्दा पनि माथि र संसारभन्दा पनि पर लैजानुहुन्छ। अब प्रश्न उठ्छ, यदि गुण बाँध्ने शक्ति हुन् भने यो संसार आफै के हो र यसबाट पूर्ण मुक्ति कसरी? संसार रूपी उल्टो वृक्ष। श्लोक 15.1। कृष्ण अत्यन्तै गहिरो उपमा दिनुहुन्छ। यो संसार एक अश्वत्थ वृक्ष जस्तै हो, जसको जरा माथि छ र हाँगा तल फैलिएका छन्। यस वृक्षको अर्थ जरा परमात्मा, हाँगा जीव र कर्म, पात वेद, फल सुख र दुःख। यो वृक्ष बाहिर हेर्दा आकर्षक, तर भित्रबाट अस्थायी छ। यसको आदि थाहा छैन, अन्त थाहा छैन, रूप स्थिर छैन। किन उल्टो? किनकि मानिस बाहिर देखिने संसारलाई सत्य ठान्छ, तर वास्तविक आधार त अदृश्य परमात्मा हो। हामी छाया पछ्याइरहेका छौँ, मूल त माथि छ। यो वृक्ष काट्ने उपाय। श्लोक 15.34। कृष्ण भन्छन्, यो संसार हातले काटिँदैन, हतियारले टुट्दैन, यसलाई काट्नु पर्छ। ज्ञानको तरवार, वैराग्यको धार, आसक्तिको त्याग, तब मात्र मानिस सो स्थानमा पुग्छ जहाँ पुगेपछि फेरि फर्किनु पर्दैन। जीव आत्माको यात्रा। श्लोक 15.7। कृष्ण भन्छन्, यस संसारमा मेरै अंश जीवात्मा बनेर इन्द्रिय र मन बोकेर शरीरमा प्रवेश गर्छ। शरीर परिवर्तनको रहस्य। श्लोक 15.8। जसरी मानिस पुरानो कपडा फालेर नयाँ लगाउँछ, त्यसरी नै आत्माले पुरानो शरीर छोडेर नयाँ शरीर धारण गर्छ। अज्ञानी रोन्छ, ज्ञानी साक्षी बन्छ। किन सबैले आत्मा देख्दैनन्? श्लोक 15.10। कृष्ण स्पष्ट गर्नुहुन्छ, आत्मा न आँखाले देखिन्छ, न कानले सुनिन्छ, केवल ज्ञान दृष्टि, तप, विवेक भएकाले मात्र यसलाई अनुभूति गर्न सक्छन्। भगवान नै जीवनको शक्ति। श्लोक 15.12-13। कृष्ण भन्छन्, सूर्यको तेज म हुँ, चन्द्रको शीतलता म हुँ, अन्नको पोषण म हुँ, पाचन शक्ति म हुँ। तिमी बाँचिरहेको छौ किनकि म तिमी भित्र छु। तीन पुरुषको गहिरो रहस्य। श्लोक 15.16-17। कृष्ण भन्छन्, एक क्षर पुरुष, नाशवान शरीर र जीव, जन्म मृत्युमा बाँधिएको। दुई अक्षर पुरुष, अविनाशी आत्मा, साक्षी भावमा स्थित। तीन पुरुषोत्तम, यी दुवैभन्दा पर, सबैको आधार स्वयं भगवान पुरुषोत्तमको घोषणा। श्लोक 15.18। कृष्ण स्पष्ट रूपमा भन्नुहुन्छ, म नै क्षर र अक्षरभन्दा उच्च छु, त्यसैले मलाई पुरुषोत्तम भनिन्छ। यही गीताको सबैभन्दा शक्तिशाली घोषणा हो। साँचो ज्ञान के हो? श्लोक 15.19। जो मानिसले मलाई पुरुषोत्तम रूपमा चिन्छ, उसले सम्पूर्ण सत्य चिन्छ र पूर्ण भक्ति गर्छ। अध्याय 15 को दिव्य सार। संसार अस्थायी वृक्ष हो, आत्मा यात्री हो, परमात्मा नै आधार हो, पुरुषोत्तम नै सर्वोच्च सत्य हो, भक्ति नै अन्तिम शरण हो। आजको प्रेरणा। प्रिय दर्शकवृन्द, आज कृष्ण हामीलाई सम्झाउनुहुन्छ, तिमी यो संसार होइनौ, तिमी यो शरीर पनि होइनौ, तिमी त मेरो अंश हौ। जब हामी भन्छौं, हे कृष्ण, म तिम्रो शरणमा छु, तब डर घट्छ, आसक्ति टुट्छ, आत्मा मुक्त हुन्छ। यदि तपाईलाई अध्याय 15 पुरुषोत्तम योग मन पर्यो भने भिडियो लाइक गर्नुहोस्, ज्ञान सेयर गर्नुहोस्, धार्मिक वाणी च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अब हामी प्रवेश गर्नेछौँ अध्याय 16 दैवी र आसुरी सम्पद विवाद योग, जहाँ कृष्णले देवत्व र दानवत्व दुवैको पहिचान गराउनुहुन्छ। हरि ओम।